सब्स्क्राइब गर्नुहोस् हाम्रो इन्फर्मेसन च्यानल र यो बेल बटनलाई पनि क्लिक गर्नुहोस् र पाउनुहोस् टेक्नोलोजी, मार्केट र फाइनेन्सको बारेमा A to Z information.
साथीहरू, हामीसित कम्प्युटर, ल्यापटप र मोबाइलमा इन्टरनेट आएपछि इन्टरनेटले हामीलाई धेरै सुविधा दिएको छ। साथसाथै इन्टरनेटले हामीलाई केही समस्या पनि दिएको छ। कस्तो खाले समस्या भने हामीले इन्टरनेटमा न्युजहरू हेर्छौँ र त्यो न्युजहरूलाई एक्कासी सेयर गरिदिन्छौँ। त्यो मध्ये कति न्युजहरू फेक हुन्छ, जुन न्युज कुन फेक हो र कुन रियल हो भनेर हामीलाई छुट्याउन पनि गाह्रो भइरहेको छ। त्यसैले आजको यस भिडियोमा मैले तपाईँलाई बताउने छु कसरी हामीले थाहा पाउँछौँ त फेक न्युज र रियल न्युज भनेर। तपाईँले हेरिराख्नु भएको छ हाम्रो इन्फर्मेसन्स र आजको हाम्रो टपिक छ फेक न्युजबाट कसरी बच्ने। नमस्कार साथीहरू, अब ढिला नगरी जाउँ टपिकतर्फ। सबैभन्दा पहिला नम्बर वानमा हामीले थाहा पाउनु पर्ने छ कि सोर्स, यो न्युजको सोर्स कहाँबाट आएको। यो न्युज अथोराइज सोर्सबाट आएको होइन भने तपाईँले बुझ्नुपर्नेछ कि यो न्युज फेक हुन सक्छ र यसको बारेमा थाहा पाउनको लागि तपाईँले अरू अरू पेपरहरू र अरू अरू न्युज लिङ्कहरूमा पनि, अरू अरू पेजहरूमा पनि यसको बारेमा के आइरहेको छ भनेर हेरेर तपाईँले यसको बारेमा डिटेल थाहा पाउन सक्नुहुनेछ, यो फेक हो कि रियल हो भनेर। पोइन्ट नम्बर टूमा हामीले थाहा पाउनु पर्ने हुन्छ कि यसको डेट र अथरको हो। डेट आजभन्दा 4-5 वर्षको कुरा पनि हामीले नहेरिकन सेयर गरिदिन्छौँ भने त्यो कुरा अहिले आएर फेक हुनसक्छ, किनकि 4-5 अगाडि वर्ष त्यो कुरा राइट थियो भने पनि अहिले त्यो कुरा फेक हुनसक्छ। त्यसैले हामीले थाहा पाउनुपर्छ यसको डेटको हो र यसको अथरको हो। कुनै कुनै कुराहरू हामीलाई स्पोन्सर पनि दिएको हुन्छ। स्पोन्सर भनेको उसको बारेमा केही कुरा लेखिएको हुन्छ जो अथरले राम्रोसित क्लियर गरेको हुन्छ। त्यसैले हेर्नुपर्छ यो अथरले स्पोन्सर न्युज लेखेको हो या अथवा एडभर्टिजमेन्ट न्युज लेखेको भनेर हामीले यसको बारेमा थाहा पाउन जरुरी छ। Point number third, don't focus just headline, किनकि कहिले कहिले हेडलाइन क्याची बनाइएको हुन्छ जसले गर्दा पब्लिकको एट्र्याक्सन्स पाइयोस्। त्यस्तो हेडलाइनहरूमा र न्युजमा फरक हुन सक्छ। त्यसैले हामीले थाहा पाउन जरुरी छ कि हेडलाइन र न्युजमा केही फरक छ कि छैन, जसले गर्दा तपाईँले बुझ्न सक्नुहुनेछ यो न्युज फेक हो कि रियल हो भनेर। पोइन्ट नम्बर 4 र 4 पोइन्टमा हामीले यो थाहा पाउन जरुरी छ कि हामीले हेरेको न्युज फ्याक्ट हो कि एजम्सन्स हो। कहिले कहिले आर्टिकल लेख्ने मान्छेहरूले एजम्सन्सलाई पनि मानेर न्युज बनाएको हुन्छ, त्यसैले त्यस्तो खाले न्युजहरू फेक हुन पनि सक्छ, जसले गर्दा हामीले पहिले थाहा पाउनु पर्ने हुन्छ कि यो न्युज फेक हो कि जस्ट एजम्सन्स हो अथवा रियल हो भनेर। पोइन्ट नम्बर 5, कम्पेरिजन। यसमा हामीले कम्पेयर गर्न जरुरी छ कि यो न्युज अरू अरू पेपरहरूले पनि राखेको छ कि छैन, अरू अथोराइज पेपरहरूमा छ कि छैन। त्यो हेऱ्यौँ भने पनि हामीले सजिलै जान्न सक्छौँ कि यो न्युज फेक हो कि रियल हो भनेर। र अर्को रहेको छ 6 पोइन्ट र 6 पोइन्टमा हामीले यो चेक गर्न जरुरी छ कि त्यो स्पोन्सर्स अथवा एडभर्टिजमेन्ट न्युज पनि हुनसक्छ। कतिपय ठाउँमा कतिपय पेपरहरूमा यसरी पनि लेखिएको हुन्छ कि स्पोन्सर्स अथवा एडभर्टिजमेन्टलाई पनि न्युजको तरिकाले लेखिएको हुन्छ। त्यसैले हामीले बुझ्न जरुरी छ कि त्यो स्पोन्सर्स न्युज हुन पनि सक्छ अथवा एडभर्टिजमेन्ट हुन पनि सक्छ। त्यसैले त्यो कुरालाई पनि हेर्न जरुरी छ हामीले फेक र रियल न्युज थाहा पाउनको। अब अर्को लास्ट पोइन्ट रहेको छ गुगलको फ्याक्ट चेक। र तपाईँले गुगलमा न्युज पढेपछि हेर्न सक्नुहुनेछ र गुगलको फ्याक्ट पनि चेक गर्न सक्नुहुनेछ। गुगलको टुल्समा फ्याक्ट रहेको हुन्छ र गुगलले पनि चाहन्छ कि फेक न्युज हटोस् र रियल न्युजहरू मात्रै बसोस् भनेर गुगल्सले आफ्नो टुल्समा फ्याक्ट राखेको छ। त्यो फ्याक्ट हेरेर पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ कि यो न्युज रियल थियो कि फेक थियो भनेर। साथीहरू, आजको यस इन्फर्मेसन्सबाट तपाईँले फ्याक्ट र रियल न्युजको बारेमा धेरै कुराहरू थाहा पाउनुभयो होला र फेक न्युजको बारेमा पनि थाहा पाउनुभयो होला। अब तपाईँले यो इन्फर्मेसन्स चेक गरेर न्युज फेक हो कि रियल हो भनेर हेर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँले थाहा पाउनुभयो भने यो न्युज फेक हो भनेर थाहा पाउनुभयो भने त्यसलाई स्टप गरिदिनु होला, कतै सेयर नगर्नु होला, जसले गर्दा इन्टरनेटमा फेक न्युजको हल्ला कमै हुनेछ। र तपाईँले हाम्रो यस च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीलाई यस्तै यस्तै नयाँ भिडियोहरू राख्नको लागि मोटिभेसन्स गर्नुहोस्। आजलाई यति नै। Have a fun ahead.
सब्सक्राइब गर्नुहोस् हाम्रो इन्फर्मेसन च्यानल र यो बेल बटनलाई पनि क्लिक गर्नुहोस् र पाउनुहोस् टेक्नोलोजी, मार्केट र फाइनेन्सको बारेमा A to Z information.